मुना मदन। मुना मदन महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित एक खण्डकाव्य हो। मुना मदन झ्याउरे लयमा आधारित कविता हो, जुन नेपाली साहित्यको सबैभन्दा प्रख्यात कृति हो। मुना मदनलाई लिएर आफ्नो मृत्यु अघि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, मेरा सबै कृतिहरू जलाए पनि मुना मदन नजलाउनु है।
मुना,
हजुर।
गाईको बाछो फुकाएको छु, गएर बान है।
होइन, दुध तताइदिन्छु, खाएर जानु न।
भरे किन, अहिले नै खाएर जान बाबु।
होइन आमा, खेतमा धेरै काम बाँकी छ, म छिटै गएर आइहाल्छु नि। अनि मुना, तिमीले खेतमा खाना चाँडै लिएर आऊ है।
हस्।
ल आमा, म गएँ है।
ल बा ल।
म गएँ है आमा, खाजा बनाइदिएको छु, खानुहोस्।
ल बा ल, मेरो चिन्ता लिनु पर्दैन, तिमीहरूको लागि खाना लग्यौ त?
लगे आमा।
मुना, ए मुना, मेला जाने बेला भयो, हिँड।
एहे, मुना त भर्खर मेला गई।
ए, यो मुना नि कति सबेरै मेला गएकी होला।
यो मुना र मदनको जोडी त चखेबा र चखेबी जस्तै छ बा।
हो नि, खेतमा काम गर्न गए भनेको त यही पो कुरा साधेर बसेछन्। छिटो मेला जाऊ। कस्ती छुच्ची बुढी।
मालिक सवारी हो, सबैजना आए।
मालिकको जय होस्, जय होस्।
नमस्ते साइली काकी।
नमस्ते।
साइली त किन आइस? चाहिने जसो भन त।
मालिक, हजुर त भगवान हो, चाडपर्व पनि नजिकै आयो, केही ऋण दिनुहुन्छ कि भनेर लिन आएकी।
तेरो ऋण त धेरै छ नि, के को मुखले पैसा माग्न आएकी साइली त? छैन पैसा सैसा।
तीज नजिकै आएको छ, घरमा एक दानो अन्न छैन, मालिक दया गर्नु।
बैदार जा, यसलाई पैसा दे।
हस् मालिक। 1 2 3 4 5 6 7। लिनु मालिक एक। ल्याप्टो लगा, ह्यान लगा।
मदन जा, तीजको दर खानका लागि दिदीलाई लिएर आइज बा। बुहारी साह्रै गर्मी भयो, अलिकति मोइदेऊ न।
हस् आमा।
मुना, यो उपहार मेरो तर्फबाट तिमीलाई।
दिदी, तीजमा त माइतीले छोरी चेलीलाई दिने हो, मलाई किन दिनुभएको? के गर्नु दिदी, म जस्ती टुहुरी, न आमा न बुबा भएको न माइती भएको, तपाईँले मलाई धेरै माया गर्नुभयो, यसको सट्टा दिन मसँग केही छैन।
लाटी, म तिम्रो आफ्नै दिदी हो। तिमीले मेरी बुढी आमाको स्याहार सुसार गरेकी छौ, अल्लारे भाइ मदनलाई सम्हालेकी छौ। त्यो भन्दा बढी तिमी जस्ती सुशील बुहारी मैले पाएकी छु। सबैलाई यसरी नै माया गर्नु है मुना।
दिदी, मैले मेरी आमा र बुबाको अनुहारै देखेको छैन। जो भए पनि आमा नै मेरो सबै नाता गोता हुन्। सानै उमेरमा मामाले मलाई डोली चढाएर यस घरमा पठाउनु भयो। यो घर नै मेरो संसार हो। उहाँ तपाईँकी मात्र आमा होइन, मेरी पनि आमा हुन्।
स्याबास मुना, मैले तिमीबाट यही आशा गरेको थिएँ।
ए, तिमीहरू के गर्दैछौ हँ? आओ न दर खान, खिर पाकिसक्यो।
यसरी तीज पनि सकिन्छ, दिदी पनि आफ्नो घर गइन्। तर गरिब घरमा चाडबाड सकिएपछि ऋणको दशा लाग्छ भन्छन्। त्यसै गरी मदनको घरमा पनि यस्तै केही हुन्छ। अचानक ऋण लिएको साउ मदनको घरमा टुप्लुक्क आइपुग्छ।
दर्शन गरे काजी साहेब, दर्शन।
दर्शन। ए साइली, तैँले खाएको ऋण तिर्नु पर्दैन? ऋण पनि धेरै पुरानो भइसक्यो, चाहिने जसो साउलाई ब्याजले उछिन्न लागिसक्यो कि कसो?
उहिले छिनेको हो नि मालिक।
हामी गरिबले कहाँबाट ल्याएर तिर्ने हजुर? हजुरलाई हाम्रो अवस्था थाहा नै छ नि काजी साहेब।
त्यही अवस्था थाहा भएर त मालिकले तिमीहरूलाई दया गरिबक्सेको। काजी साहेबकोमा पैसाको खानी छैन क्यारे सबैलाई बाटो हिँड्नको लागि।
यत्रो धनमा माया मार्न सक्दिन र म आफ्नै तरिकाबाट तिमीहरूबाट यो ऋण चुक्ता गराउने छु।
मदन पनि त्यही बेलामा घर आइपुग्छ। साउ र बैदारको मदनको घरमा रहेको गाई र गाईको बाछीमा आँखा जान्छ। दया मायाको भावनालाई लत्ताएर गोठ नै रित्ताउन जान्छ। मदनलाई यो दृश्य देखेर असह्य हुन्छ।
मालिक, यो के गर्नुभएको मालिक? मालिक, यो मेरी मुनाको पेवा हो, म दिन सक्दिनँ मालिक।
त्यसो भए साउ र ब्याज सबै चुक्ता गर, चाहिने जसो।
मालिक, यो गाई मुनाको मामाले बिहेमा दिएको दाइजो हो मालिक। यसलाई हामीले सानैबाट हुर्काएर माया गरेर राख्यौँ। कसरी तपाईँलाई जिम्मा लगाउने बिन्ती छ मालिक, नलैजानुहोस् मालिक, नलैजानुहोस्। मेरी सेतै फुलेकी बुढी आमाले दुधको सेतो पाएपछि मात्र एक गाँस खाना घाँटीबाट छिराउँछिन्। म कसरी दिउँ यो गाई मालिक? मलाई माफ गर्नुहोस् मालिक, म दिन सक्दिनँ मालिक, सक्दिनँ।
तेरो बाउको पालादेखिको ऋण कसरी चुक्ता गर्छस् भन्।
यसपालिको बाली भित्राएपछि सबै ऋण तिर्छु मालिक, सबै ऋण तिर्छु।
गाली त यसकी आमालाई गर्नुपर्छ। लोग्नीको लास जलाउन नसकेकी लिन लिएकी आइमेले लाज नमानी दुध डगारेर बसेकी छि यसकी आमाले। हेर्नुहोस् त मालिक।
यस्तो गरिबसँग बोल्नुभन्दा गोठ उठाएर हिँड।
आया
हस् मालिक।
आया आया
मालिक यस्तो नगर्नुहोस् मालिक।
बिन्ती छ मालिक। हिँड, गोठ उठाएर जाऊँ।
हस् मालिक।
आया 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 आया।
अब मदनको मनमा साउको ऋण कसरी तिर्ने भन्ने कुराले खैला भैला मचियो। अब म केही गर्छु भन्ने ठान्दै थियो। यतिकैमा मदनको साथी झिल्के मदनको घरमा आइपुग्यो।
ओहो मदन, यहाँ यस्तो भएछ, मलाई थाहा नै भएन। केही साहुहरूले गरिबलाई आफू जस्तो मान्छे ठान्दैनन् र? अँ साँच्ची, मैले एउटा कुरा लिएर आएको छु, यता सुन। लासामा एउटा साहुलाई काम गर्ने मान्छे चाहिएको छ रे। हामी त यहाँ बसेर जति काम गर्दा नि बिहान बेलुका छाक टार्न गाह्रो छ। तेरो घरको ऋण र समस्याको समाधान गर्न हामी भोट जानै पर्नेछ। तँलाई व्यापारमा रुचि छ र त्यही भोटको साहुसँग व्यापार गरौँला नि।
यसरी मदनले साथीले देखाएको सपनाका कारण आफ्नो घरको समस्या समाधान गर्न आमाको पाटी पौवा बनाउने सपना र आफ्नी चन्द्रमा जस्ती मुनालाई लत्ता कपडा र गहनाले सजाउन भोट जाने निर्णय गर्यो।
त्यहाँसम्म जानको लागि म पैसा हालिदिन्छु, पछि कमाएर तिर्लास् नि। म त तेरो बच्चैदेखिको साथी त हो नि, कि कसो हो? यस्तो जिम्मेदारको हेपाइ खाएर म त बस्दिनँ। हेर त के गर्ने हो आफै विचार गर।
आमा सुन्नु त आमा, मैले त भोट जाने निर्णय गरेँ। यसरी घर चलाउन साह्रै गाह्रो पर्यो।
आफू त डाँडा माथिको घाम भए, बुहारी अल्लारे छे, विदेशी नै भन्छस्, खै म के भनौँ?
जिम्मेदारको यस्तो हेपाइ खाएर म बस्न सक्दिनँ आमा। मैले अब जाने निर्णय नै गरेँ। म साउको ऋण बोकेर बाँच्नै सक्दिनँ, त्यसैले म अब भोट जान्छु आमा।
लौ अब जाने नै विचार गरेको भए राम्ररी जानु। मलाई पनि पाटी र धारा बनाउने ठुलो धोको छ, मरेपछि स्वर्गद्वार खुल्छ रे।
त्यही भएर आमा मैले भोट नै जाने विचार गरेँ।
यसरी मदन र आमाले भोट जाने कुरा गरेको सुनेर मुना भक्कानिन्छे, खाना लागेको घाँस पनि निल्न सक्दिन। के गर्नु, गरिबी र भोको पेटले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। मुना मदनको नजिकै आएर आफ्नो वेदना पोख्छे, मदनको पाउ छुँदै रुन्छे।
लौ मुना, तिमी किन रोएकी? के भयो?
मलाई र बुढी आमालाई छोडेर भोट नजानु, हामी कसरी बाँच्ने? हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्दी मनले।
तिमीले त मलाई साथ दिनुपर्छ मुना, साथ दिनुपर्छ। म मर्द भएर जन्मेको के काम जब आफ्नै श्रीमती र आफ्नै आमालाई सुख दिन सक्दिनँ भने? मेरो कर्तव्य मलाई पुरा गर्न देऊ मुना।
कति निष्ठुरी हुँदा रहेछन् है मर्दहरू।
अब मदन भोट जान लाग्यो। आमाले पण्डितलाई साइतका लागि बोलाइन्।
मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायतनो हरिः।
ए साइली, छोरालाई टीका लगाइदेऊ त।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा कपाल नझरोस्, मनले चिताएको सबै पुगोस्। चिरञ्जीवी भए बाबु।
मुना रोएर बेहाल थियो। यता मदनको साथी पनि मदनलाई लिन आयो र भोटतर्फ लागे। मुनाले मदनले कुल्चेको पाउको छापमा ढोक्दै बसिन्। यसरी मदन पैसा कमाउन भोट गयो। धेरै हण्ड ठक्कर खाँदै उता मुना रुँदै बेहाल भयो।
अब मदन गएपछि मुनालाई गिद्धे नजर लगाउने धेरै मान्छेहरू भए। त्यसैमा काजीले पनि मुनालाई गिद्धे नजर लगाएरै छोड्यो। ऊ जसरी पनि मुनालाई पाउन चाहन्छ।
ओहो, कति सुन्दर, मनै लोभिने। को हो यो?
दर्शन काजी साहेब, दर्शन।
नैनी ला, मिश्री र नारियल खान्छेस् ला।
ओहो, के भयो काजी साहेब?
मैले आज यो गाउँमा साह्रै राम्री, हेर्दामा चन्द्रमा जस्ती केटी देखे। लौ न, मलाई मिलाउनु पर्यो।
काजी साहेब, त्यो मदनकी श्रीमती मुना हो, ऊ यस्ती उस्ती केटी होइन।
ला सुनको औँठी।
साँच्चै सुनको औँठी?
अँ।
म उसको घरमा नङ काट्न जाँदैछु। घरमा को को हुनुहुन्छ?
म मात्रै छु नैनी भाउजू, आउनुहोस् न।
ला आउनु, म नङ काटिदिन्छु। कति राम्रो हात गोडा तपाईँको बापै। तपाईँ अब मदनलाई छोडेर काजीसँगै बिहे गर्नुहोस्। यस्तो कलिलो उमेरमा यसै बस्नु हुँदैन नि।
त चुप लाग नैनी, म जस्ती पतिव्रत नारीलाई तैँले यस्तो कसरी भनिस्? म त जस्तो पतित आइमाई होइन, बुझिस्?
माफ लिसा नि माफ।
एउटी पतिव्रता नारीको शराब सुन्दा नैनी पनि परिवर्तन भई उसलाई अब यस्तो काममा लाग्नु परेको छैन। काजीले देख्ला र केही भन्नु पर्ला र काजीबाट ऊ टाढा टाढा भागेकी छ। तर काजी भने मुनाको सौन्दर्यतामा लठिएको छ। उसलाई जसले जे भने पनि मान्ने पक्षमा छैन। उसलाई जसरी पनि मुनालाई प्राप्त गर्नु नै छ। अब तिब्बतमा मदन र लामा बीच राम्रो सम्बन्ध हुँदै गएको छ। मदनले राम्रो काम गरेर तिब्बतका लामाले पनि मदनलाई असाध्यै मन पराएका छन्।
आऊ आऊ मदन, तासिदले तासिदले तैँले दिएको औषधिले त मेरो दमको रोग सन्चो भयो।
यो के गर्नु भएको लामा दाइ? मैले के गरेर यो त सब ईश्वरको खेल हो।
जाई भने भन्, तैँले गर्दा मैले नयाँ जीवन पायो। हेर मदन, तँ मेरो लागि भगवान हो, तँ त बुझिस्। हेर त, मेरी बुढी भन्दा म नै जवान देखिन थाले अब त। ला तँ यो पैसा राख।
यो के गर्नु भएको लामा दाइ हजुरले?
मेरो खुसीले दिएको पैसा राख्न मदन, तँ टाढाबाट पैसा कमाउन आएको छस्, तँलाई काम लाग्छ क्या।
मदनलाई लामा दाईले ठूलो सम्मान गरेर खाना खुवाई त्यहाँबाट पठाउँछन्। मदनले हातमा पैसा समात्दै आफ्नी बुढी आमाको वचन सम्झियो। मर्न भन्दा अघि एउटा धारा र पार्टी बनाउने र साउले मलाई त्यसै बिन्ती केही चाहिँदैन, खनखन्ती दाम चाहिन्छ भन्ने कुरा र साथीले मुनालाई पनि सुनले छपक्क पारिदे मदन भनेको कुरा सम्झन्छ र मदन खुसी हुन्छ।
मदन, रत्तमानको साहु आजै नेपाल फर्कँदैछन्, बरु आजै भेटेर कुरा गरौँ अनि जाऊँ।
हो, त्यसो भए म झिटी झाम्टा सब बानिहाल्छु।
यता गाउँमा मुनाले सपनामा आफूलाई भैँसीले लखेटेको सपनादेखि उसलाई अब किन हो कुन्नी साह्रै डर लागेको छ।
आमा, म टुहुरीलाई दैवको वज्र त पर्ने होइन, दाहिने आँखा पनि फरफराइरहेको छ।
बिहानीको सपना लाग्दैन बा, वज्र परे पनि मलाई नै परोस्। म त डाँडा माथिको घाम, ईश्वरमाथि भरोसा राख। म अब पानी भर्न जान्छु पँधेरोमा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
यता मदन, झिल्के र उसका साथीहरू नेपाल फर्कन्छन्। हिँड्दा हिँड्दै मदनलाई साह्रै गाह्रो भएर बान्ता गर्छ।
के भयो मदन?
धेरै गाह्रो भयो।
मदन ल मेरो हात समात्दै हिँड त। पख, म पानी लिएर आउँछु।
यसको यस्तो हालतमा म यहाँ बस्नुहुन्न। बरु मैले मदनलाई भोट आउँदा दिएको पैसा पनि माग्छु। मदन, मैले तँलाई भोट आउँदा दिएको मेरो पैसा दे, बरु तेरो पनि पैसा दे, म तेरो घरसम्म पुर्याउँछु। तेरो त बाँच्ने नबाँच्ने कुनै ठेगाना भएन।
तैँले के भनेको झिल्के यो?
दे न, तेरो त बाँच्ने नबाँच्ने कुनै ठेगाना भएन। तेरो पैसा पनि तेरी आमा र तेरी मुनालाई पुर्याइदिन्छु।
ला, तर म तँलाई मेरो घरको पैसा दिन्न।
ल छोड छोड।
पानी पानी पानी।
मदन जंगलमा एक्लै छ, पानी पानी भन्दै छटपटाएको छ। यो घाँटी सुक्यो, यो छाती पोल्यो, यो आँसु पुछ न, अझ छ सास, अझ छ आश, यो दर्द बुझ न। आशिष देलिन ती बुढी आमा मलाई बचाओ, मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। हे मेरी आमा मलाई तिमी सम्झँदै हौ नि, हे मेरी मुना मलाई तिमी सम्झँदै हौ नि। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्, मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्, मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्।
को होस् त बाटो बिराइस?
मेरा सबै साथीहरूले मलाई छाडेर गए दाजु।
कस्ता अधर्मी मान्छे रहेछन्, म बचाउँछु तुलाई।
छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
छोरा जा चौरीको दुधले
लौ बाउ।
ले छोरी, एक खुवाइदे।
हस्।
लाबा यो ओखती खान दे।
हस्।
अब यता गाउँमा साउ मदनको घरतिर पैसा उठाउन लम्किँदैछ। बैदार पनि पछि पछि कुरा काट्दै हिँडेको छ।
हेर्नुस् त मालिक, ऋण तिर्नु पर्ला भने धन्न मलाई मारेका। आइया,
बाख्रा धपाउँदै गर्दा बैदालाई पो लागेछ, माफ पाऊ मालिक।
चुप लाग साइली, चोर चोर उसको ठुलो चोर। अर्काको पैसा खाएर के गर्न खोजेकी तैँले? ह,
होइन मालिक, मदन आउने बेला भएको छ। ऊ आएपछि सावा ब्याजको स्याज सबै दिन्छु। रिसानी माफ पाऊ हजुर, केही दिनको भाका पाऊ।
तेरो छोरोलाई मैले कति दिन कुर्नुपर्छ अब भन्।
साउको ऋण तिर्नु पर्ला भनेर उतै बस्छ कि मर्छ? अब ऊ यहाँ फर्किन्न।
त्यही त हो नि, त्यही त हो।
हो हजुर हो, सोह्रै आना ठिक हो।
जा, यिनीहरूलाई यसरी छोड्नु हुँदैन, सबै भाँडाकुँडा उठा जा।
हस् मालिक। मालिक, परेसको थाल, पिट्टरे कसौडी, तामाको गाग्री सबै लैजाने हो।
लैजाने हो, लैजाने हो।
त्यो बिस्कुन हालेको धान पनि उठाऊ है मालिक।
उठाऊ उठाऊ।
बिन्ती छ, भोलि मदनको बुबाको श्राद्ध छ, सिधाको लागि नखाई नखाई राखेको मालिक।
पिण्ड खाँदैमा पितृ तर्दैनन् क्या? साउको ऋण तिर्नुपर्छ अनि पो तर्छन्। हिँड सबै सामान बोकेर।
हस् मालिक।
अब मदन स्वस्थ भयो, भोटेको छोरा उसको साथी बन्यो। उसलाई घर जान पनि मन छ, तर त्यो घरलाई पनि उसलाई छोड्न पटक्कै मन छैन।
बुहारी, मेरो जाने बेला भयो जस्तो छ। मलाई मदनको मुख हेरेर मर्न मन छ। खै मदन आएन? आमालाई सम्झेर नरुनु भन है।
आइहाल्नुहुन्छ नि, चिन्ता नलिनु न।
बुहारी, जस्तो दुःख परे पनि तिमीले सद्धर्म नबिगार है। यो घर सम्हाल है बुहारी।
आमा पिर नलिनु, बरु केही खानुहुन्छ कि?
घरमा केही बाँकी छ?
रुक्नु, म आए। नमस्ते भाउजू।
नमस्ते।
घरमा केही अन्न छ कि पैँचो?
आफूसँगै खाने एक सुक्को अन्न छैन, तँलाई दिन्छौ?
मदनले तँलाई कमाएर दिँदैन र अरूको घर घरमा माग्दै हिँड्ने कि?
छैन हामीसँग
पैसा। हट।
ओहो मुना, यति राम्री मान्छेले किन भारी बोकेकी? मसँग बिहे गर, पैसै पैसाले भरिदिन्छु। ला पैसा।
छि, चाहिँदैन तेरो पैसा। साउजी, दाउरा लिनुहुन्छ कि? मलाई पैसाको खाँचो पर्यो।
चाहिएको त छैन दाउरा, ल ल लिएर जा। के चाहियो भन्।
एक मुठी चामल दिए नि हुन्छ।
ल ल।
यसरी मुनाले आफ्नी सासूलाई खाना पकाएर खुवाउँछे र आफूले भाँडो चाटेर सुत्छे। अब मदनलाई घरको धेरै सम्झना आएको छ। उसलाई कति बेला घर जाउँ जस्तो भएको छ।
च्याङ्बा दाई, मलाई घरको धेरै याद आउन थाल्यो। घरमा बुढी आमा र अल्लारे श्रीमती छन्, उसैको भरमा घर छाडेर आएको। आफू यतै यसरी बिच बाटोमै अल्मलिए। यो स्वर्ग जस्तो घर छाडेर जान मन त छैन, तर ऋणमा डुबेको घर पनि बचाउनु छ दाइ मैले।
घरमा पालेको जनावरको त कति माया लाग्छ, तँलाई म कसरी घर जाँदा भन्छु।
तपाईँले मलाई कालको मुखबाट बचाएर पुनर्जन्म दिनुभयो च्याङ्बा दाइ। यो ऋणमा कसरी तिरौँ? बरु लिनु आउनु, मैले भोटबाट कमाएर ल्याएको पैसा हजुरै राख्नु।
मौकाले पायो गुण लायो, के गर्नु त्यो धनले, के गर्नु त्यो सुनले, सुन खान मिल्दैन। यी मेरा दुई बच्चाहरू मायाका भोका छ, पैसाको होइन। सानैमा आमा मरेर गई, मैले नि यिनीहरूलाई दुःख सुख हुर्काए।
च्याङ्बा दाइ, तपाईँ कति महान हुनुहुन्छ है।
छोरो यो पाउ छुन्छ घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
नमस्ते काजी साहब।
नमस्ते। तँलाई मदनको घर कहाँ छ थाहा छ?
थाहा छ।
उसो भए यो चिठी भोटबाट आएको भन्दे।
हस्।
यता मदनकी आमा मदनको पर्खाइमा छिन्। उनको सास अब मदनमा अड्किएको छ। सबै गाउँका मान्छेहरू मदनकी आमाको वरिपरि झुम्मिएका छन्।
नारायण भन्नु दिदी, नारायण।
मदनको घर यही हो?
हो, किन?
यो लासाबाट आएको मान्छेले दिएको चिठी मदनको घरमा पुर्याइदे भनेको थियो।
धागोले बाँधेको चिठी?
मदनको परिवारलाई यो खबर गरिन्छ कि नेपालको खाल्डोबाट आएको मदन नाम गरेको मानिस लासा सहरको कोर्टमा मृत्यु भएको छ। ओ झिल्के, मदन खै त? पैसा कमाउँदैछ भनेको होइन?
ए झिल्के, छिटो भन के भएको?
हामी सबै आउँदै थियौँ, बाटोमा हैजा लागेर मदनको मृत्यु भयो।
मदन भोट जाने बेलामा मुनाले साँचेर राखेको मदनको पाउको छापमा घस्रिँदै रुँदै जान्छे, बेहाल गरेर रुन्छे। म फर्केर आइहाल्छु नि मुना भनेको याद आउँदा आउँदै मुनाको मृत्यु हुन्छ।
मुना, मुना, के भयो मुना? उठ न मुना, के भयो? पानी लिएर आउन जाऊ, कोही पानी लिएर आउन।
मदन, मदन, मदन।
लौ न, कसैले यिनकी छोरीलाई खबर गरेर बोलाऊ।
ए चरी सुन, म अब घर जाँदैछु। जा भन्दै मेरी आमालाई, जा भन्दै मेरी मुनालाई।
ल ल, अब साइलीको सास जान आँट्यो, यिनलाई कसैले तुलसीको मोटमा लैजाऊ।
मदन, मेरो भाइ त ठिक छस्?
आमा, आमा, म तपाईँको छोरो मदन, म आइपुगेँ आमा। म तपाईँलाई छाडेर अब जान्न आमा। बोल्नु न आमा, बोल्नु। मदन भन्नु न आमा। मैले तपाईँको दुधको भारा पनि चुकाउन सकिनँ आमा। मलाई माफ गरिदिनु आमा, माफ गरिदिनु। म तपाईँको पापी छोरो हुँ आमा। आमा हेर्नु त, मैले धेरै धन कमाएर ल्याएको छु। अब यी सबैले म हजुरको पार्टी पाउवा बनाइदिन्छु।
मेरो
आमा।
पण्डित गरुड पुराण भन्दैछन्, मदनलाई अझैसम्म पनि मुनाका बारेमा केही थाहा छैन, ऊ अन्यलमा बाँचिरहेको छ।
खै त मुना अहिलेसम्म आइपुगेनन् त, मावली गए कि भनेकी होइनन्?
टाढाको बाटो बिमारी परेर गएकी।
ए पण्डितजी, के झुटो कुरा गरेको? बिचरा मरेर गएकी मुनानी कहिले फर्केर आउँछ र?
दिदी, दिदी के हो यो? दिदी बोल्नु न दिदी।
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी।
मदन अहिले पुरै पागल जस्तो भएको छ। घरि ऊ हाँस्छ, घरि ऊ रुन्छ, मुनाको लुगा हातमा लिँदै रुन्छ। मदन मुनालाई माथि आकाशमा खोजिरहेको हुन्छ।
भाइ।
दिदी ऊ हेर त उता, मुनाले मलाई बोलाउँदैछ, मसँग गफ गर्दै बसिरहेको छ, हेर्नु त हौ।
बाबु, तिमीले के हालत बनाएको यो? तिम्रो भ्रम हो। मुना यो संसारमा छैन। जन्मेपछि त मर्नु नै सृष्टिको नियम हो। तिमी पौरखी छोरा हो। साउको ऋण तिर, अब जीवनमा अगाडि बढ। तिमीलाई ओखती मूल गरेपछि सन्चो हुन्छ।
फुटेको मुटु पनि ओखतीले ठिक हुन्छ र दिदी?
अब त तिमीसँग यति धेरै सम्पत्ति छ, जे गरे नि हुन्छ।
सम्पत्ति? दिदी जाऊ त, त्यो सन्दुक खोल, त्यहाँ पैसाको पोका छन्, लिएर आऊ त। हेर दिदी, अब यो घरबार तिमी नै सम्हाल है। साहुको ऋण र आमाको पार्टी र धारा तिमीले नै गर। दिदी यो होइन त, यो पनि मुनाकै हो है। यो सबै अब म मुनालाई पुर्याइदिन्छु। ऊ मुना मलाई लिन आएकी छिन्। ऊ हेर्नु त, ऊ मुना, मुना म आएँ, मुना, मुना, मुना म आएँ, मुना म आएँ।
म मन्तसा परवीन यस नाटकमा मुना बनेकी छु। म कक्षा 7 की छात्रा हुँ।
म एरिका दाहाल यस नाटकमा आमा बनेकी छु र म कक्षा 7 मा पढ्ने विद्यार्थी हुँ।
म सुयसा कार्की यस नाटकमा दिदी बनेकी छु र म कक्षा 7 मा पढ्ने विद्यार्थी हो।
म आदित्य शर्मा कक्षा 5बाट यो नाटकमा म पण्डित र भोटेको छोरा बनेको छु। धन्यवाद।
सबैलाई आदरणीय नमस्कार। म आरोन घिसिङ यो नाटकमा च्याङ्बा बनेको छु र म 7 कक्षामा पढ्छु।
नमस्कार, मेरो नाम प्रशान्त राठी हो। मैले यस नाटकमा झिल्केको भूमिका खेलेको छु।
नमस्कार, म सम्राट खड्का। यस नाटकमा मैले बैदारको रोल खेलेको छु अनि म कक्षा 7 मा पढ्छु।
नमस्ते, मेरो नाम निराज भुजेल। यस नाटकमा मैले गाउलेको रोल खेलेको छु र म कक्षा 7मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम सन चौधरी, म कक्षा 7मा पढ्छु। यस नाटकमा मैले काजीको रोल खेलेको छु।
नमस्ते, मेरो नाम दिप्सिका बस्नेत। म यस नाटकमा मैले गाउलेको भूमिका खेलेको छु र म कक्षा 7 की छात्रा। धन्यवाद।
नमस्ते, म एलिसा शाह। म यस नाटकमा च्याङ्राको छोरी र गाउले बनेको छु र म कक्षा 7 की छात्रा हुँ। धन्यवाद।
नमस्ते, म तेर्सी सापकोटा। यस नाटकमा म छुच्ची छिमेकी बाटुलीको नाटक खेलेको छु र म कक्षा 6 मा पढ्ने विद्यार्थी हुँ।
नमस्ते, मेरो नाम पूर्णिमा लामा। म यस नाटकमा नैनीको भूमिका खेलेकी छु र म कक्षा 9 को विद्यार्थी हुँ।
नमस्कार, मेरो नाम जिग्मे गुरुङ हो र यस नाटकमा म लामा दाई बनेको छु। म कक्षा 9 को छात्र हुँ।
नमस्ते, म हिमाल ढकाल हुँ। म यस नाटकमा साहुको भूमिका खेलेको छु र म कक्षा 9मा पढ्दछु।
सबैलाई मेरो हार्दिक नमन तथा न्यानो अभिवादन। म जेनिस नेउपाने, म चाहिँ मदनको भूमिका खेलेको छु यो नाटकमा। म चाहिँ कक्षा 9मा पढ्छु।
धन्यवाद भाइ बहिनीहरू। हजुरहरूलाई यो मुना मदन कस्तो लाग्यो? राम्रो छ? धन्यवाद। हाम्रा साना साना भाइ बहिनीहरूले अभिनय गर्नुभएको मुना मदन, यसलाई संवाद लेख्ने काम मैले गरेँ, अभिनय पनि सिकाएँ, सबै गरेँ। अब केही गल्ती भएको छ, साना साना भाइ बहिनीहरूले गराउनु भएको गल्ती भएको छ भने मलाई माफ गरिदिनु होला। यसको न्यारेसन पनि मैले नै दिएकी छु। राम्रो लागेको छ भने एकदम जोरदार तालीसँग स्वागत गरिदिनु होला र यो खुसी पनि हुनेछन् भाइ बहिनीहरू। र मलाई पनि खुसी लागेको छ। म अलिक इमोसनल पनि भएँ उहाँहरूको एक्टिङ हेरेर। मैले सिकाउँदा त्यति धेरै मलाई त्यो त फिल भएको थिएन, तर मलाई अहिले हेर्दा चाहिँ म आफैलाई रुन आइसक्यो त्यो हेर्दा हेर्दै। भनेपछि अब तपाईँलाई पनि पक्कै पनि रुन आयो कि अब इमोसनल हुनुभयो होला। इमोसनल हुनुभयो भने चाहिँ पक्कै पनि नाटक राम्रो भयो, नत्र भने राम्रो भएको छैन।